नमस्कार सम्पूर्ण विद्यार्थीहरूमा। आज चाहिँ मैले कक्षा 11 का विद्यार्थीहरूको लागि जुन प्रिबोर्ड एक्जाम 11 को फाइनल एक्जामको लागि मैले केही प्रश्नहरू फिक्स क्वेसन चाहिँ लिएर आएको छु हजुरहरूको माझमा। यो चाहिँ नयाँ भिडियो भएको कारणले गर्दाखेरिमा हजुरले चाहिँ च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै इम्पोर्टेन्ट क्वेसनहरू प्राप्त गर्नका लागि हामीसँग जोडिनुहोला है त। ल जाम क्वेसन नम्बर 12 मा। किन भन्दाखेरिमा मैले क्वेसन नम्बर 11 सम्मको क्वेसन, सर्ट क्वेसन हजुरहरूको 1 नम्बरको चाहिँ जहाँबाट पनि सोध्न सक्छ, त्यो चाहिँ हजुरहरूले नै तयारी गर्नुहोला। र मैले चाहिँ क्वेसन नम्बर 12 देखि चाहिँ हजुरलाई भन्छु। क्वेसन नम्बर 12 मा चाहिँ हामीलाई सोध्ने भनेको तपाईँको डेफिनेसन अफ आडम स्मिथ, आडम स्मिथको परिभाषा, मार्शल, रबिन्स, त्यसपछि गएर ओरमा चाहिँ हजुरहरूलाई श्रमका विशेषता, पुँजीका विशेषता त्यो सोध्ने हो। र आउन चाहिँ यो बढी चाहिँ इम्पोर्टेन्ट चाहिँ रबिन्सको छ होइन साथीहरू, तर कहिले कता नै चाहिँ मार्शलको सोध्छ, नै भने यो आडम स्मिथको चाहिँ खासै महत्त्व देखिन्न। र माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स पनि कहिलेकाहीँ सोधिदिन्छ है। यो तिनवटा आएन भने तपाईँको चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स तपाईँको सोध्छ। यो चाहिँ तपाईँको क्वेसन नम्बर 12 मा फिक्स नै हो, हजुरहरूले पढेर जानुभयो भने चाहिँ यो फिक्स नै क्वेसन हो। यो चाहिँ एक फेर हजुरहरूले तयारी गर्नुहोला। र अब जाऊँ हामी क्वेसन नम्बर 13 तर्फ। क्वेसन नम्बर 13 मा चाहिँ तपाईँहरूलाई सोध्न सक्ने प्रश्न भनेको तपाईँको मागको नियम र पूर्तिको नियम भयो। यो चाहिँ बढी नै महत्त्वपूर्ण छ। यो चाहिँ मैले हजुरहरूलाई ठिक लगाएको छु नि, त्यही अनुसार 3वटा ठिक भनेपछि यो अलिकति महत्त्व नै भयो। त्यसपछि माग फलनको प्रकार खासै सोध्दैन, तैपनि माग फलनको प्रकार चाहिँ हजुरले एक फेर पढ्नुहोला। पूर्ति फलनको प्रकार, law of demand of supply भनेको अब मागको नियम भइहाल्यो, पूर्तिको नियम, सप्लाई के सोध्न सक्छ है। अब जाऊँ हामी क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 मा सोध्ने भनेको चाहिँ हामीलाई न्युमेरिकल हिसाब सोध्छ एउटा, जुनमा चाहिँ प्राइस इलास्टिसिटी जुन मागको नियम भन्छ, त्यसपछि इन्कम इलास्टिसिटी, क्रस इलास्टिसिटी गरेर चाहिँ हामीलाई हिसाब निकाल्न भनेर चाहिँ तपाईँले फर्मुला चाहिँ हेरेर जानु होला। फर्मुला हेरेपछि गर्न सकिन्छ। यो यिनी तिनवटामा चाहिँ तपाईँलाई एउटा क्वेसन फिक्स नै हो 5 नम्बरमा, त्यस कारणले गर्दा त तयारी गरेर जानु होला हजुरहरूले। र अब क्वेसन नम्बर 15 तर्फ जाऊँ। क्वेसन नम्बर 15 मा चाहिँ हजुरहरूले सोध्न सक्ने भनेको चाहिँ क्वेसन नम्बर 15 मा सोध्न सक्ने भनेको चाहिँ तपाईँको 5 मार्क्समै सोध्छ, सीमान्त उपयोगिता ह्रास नियम, त्यसपछि गएर तपाईँको प्रतिस्थापनको नियम, उपभोक्ताको बचतको नियम, उत्पादकको बचत। यसमा चाहिँ तपाईँको चारवटा मध्ये चाहिँ एउटा फिक्स नै हो। तपाईँको सोधिदिन सक्छ कि सीमान्त उपयोगिताको ह्रास नियमलाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। यो चाहिँ अलि बढी नै इम्पोर्टेन्ट देखिन्छ। त्यसपछि उपभोक्ताको बचत भनेको त तपाईँले जान्नुभएकै होला, यो पनि सजिलै छ, एक फेर पढेर जानु होला। यिन दुईवटा चाहिँ बढी नै इम्पोर्टेन्ट देखिन्छ भने यिनी दुईवटा चाहिँ अलिअलि हेरेर जानु होला हजुरले है। अब चाहिँ जाऊँ हामी क्वेसन नम्बर 16 तर्फ। क्वेसन नम्बर 16 मा चाहिँ हामीलाई सोध्न सक्ने प्रश्न भनेको difference between close economy open economy भनेको चाहिँ बन्द अर्थशास्त्र र खुल्ला अर्थशास्त्र बीच फरक, यो चाहिँ तपाईँले सोध्न सक्छ। चारवटा छ यसबाट पनि तपाईँको। बार्टर सिस्टम प्रब्लम भनेको वस्तु विनिमय प्रणालीका कठिनाइहरू पनि तपाईँको इम्पोर्टेन्ट नै हो। रोल अफ मनी भनेको मुद्राका कार्यहरू, यो यिनी दुईटा चाहिँ बढी नै इम्पोर्टेन्टहरू देखिन्छ है। त्यसपछि तपाईँको चाहिँ टाइप्स अफ इन्फ्लेसन भनेको त अब मुद्रास्फीतिका प्रकारहरू के हुन् भनेर सोध्न सक्छ, यो पनि एकचोटि चाहिँ हजुरले हेरेर जानु होला। त्यसपछि अब जाऊँ हामी क्वेसन नम्बर 17 तर्फ। 17 मा चाहिँ हजुरहरूलाई सोध्न सक्ने भनेको चाहिँ तपाईँको आर्थिक विकास र आर्थिक वृद्धि बीच फरक भनेर तपाईँको इकोनोमिक ग्रोथ इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक साइन्स भनेर सोध्न सक्छ। त्यसपछि तपाईँको आर्थिक विकासको सूचाङ्क, त्यसपछि विकासशील राष्ट्रका विशेषताहरू। यसमध्ये चाहिँ बढी सोध्ने रहेको क्वेसन भनेको तपाईँको इकोनोमिक यो विकासशील राष्ट्रका विशेषताहरू चाहिँ तपाईँको फिक्स नै हो। यिन तिनवटा मध्ये चाहिँ बढी इम्पोर्टेन्ट चाहिँ यो देखिन्छ। यो चाहिँ हजुरहरूले पढेर जानु होला है। यो बढी विकासशील राष्ट्रका विशेषताहरू चाहिँ हजुरहरूले बढी नै पढ्नुपर्ने देखिन्छ। अब जाऊँ हामी क्वेसन नम्बर 18 तर्फ। क्वेसन नम्बर 18 मा चाहिँ हजुरको जल सम्पदाको समस्याहरू भनेर सोध्न सक्छ। जल सम्पदाको समस्या, त्यसपछि जलवायु परिवर्तनको प्रभाव, पर्यटन उद्योगको समस्या, यातायात विकासको समस्या, यो मध्ये चाहिँ चारवटा मध्ये चाहिँ एउटा चाहिँ 5 नम्बरमा फिक्स आउँछ है साथीहरू, पढेर जानु होला। र अब जाऊँ हामी लङ क्वेसनतर्फ। 8 मार्क्सको लङ क्वेसनतर्फ हामी जाँदैछौँ। लङ क्वेसनमा चाहिँ तपाईँको यो क्वेसन नम्बर 19 मा चाहिँ तपाईँको स्ट्रेट लाइन मेथड र अझ एउटा ओर्मा हुन्छ। यो चाहिँ बढी नै सजिलो भएको कारणले यो सोल्युसन गर्नुहोला। यदि हजुरहरूलाई सोल्युसन गर्न आउँदैन भने कमेन्ट गर्नुहोला, म हजुरलाई सोल्युसन गरेर राखिदिन्छु। यो चाहिँ तयारी गरेर जानुहोला, 5 नम्बरमा फिक्स क्वेसन हो। र अब चाहिँ लङ क्वेसन तपाईँको 8 मार्क्सको क्वेसनहरू हेर्छौँ हामीले। 8 मार्क्समा चाहिँ तपाईँको यो टेबल दिन्छ, तपाईँको टेबल दिएर ल्यान्ड, लेबर, अब टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट, त्यसपछि मार्जिनल रिभिन्यू यो निकाल्न भन्छ। यिन दुईवटा चाहिँ निकाल्ने हजुरले, यो निकालेर सल्भ गर्नुपर्ने हुन्छ। यो निकाल्न आउँदैन भने चाहिँ कमेन्ट गर्नु होला, म अर्को भिडियो बनाउँछु। र यसलाई चाहिँ complete the table, table complete भइहाल्यो। त्यसपछि एपी र एमआरको चाहिँ डायग्राम रेखाचित्र चाहिँ बनाउनु पर्ने हुन्छ है। त्यसपछि यसमा चाहिँ थ्योरी पनि सोधिदिन्छ कहिले कहिले। थ्योरीमा चाहिँ तपाईँको परिवर्तनशील अनुपातको नियम भनेको चाहिँ थ्योरीमा फिक्स नै हो। तपाईँको यो चाहिँ परिवर्तनशील अनुपातको नियम चाहिँ धेरै सोधिराखेको छ। हजुरहरूलाई रेखाचित्र गर्न आउँदैन भने चाहिँ यो पढेर जानु होला, यो फिक्स नै हो। 8 नम्बरमा यो फिक्स नै आउँछ। ढुक्क भएर हजुरहरू यसको तयारी गरेर जानु होला। अब जाऊँ हामी क्वेसन नम्बर 21 तर्फ। 21 मा चाहिँ हजुरको के सोध्छ भन्दाखेरिमा steps of modernization of agriculture भनेको चाहिँ कृषिको मोडर्नाइजेसन कस्तो तरिकाले गर्न सकिन्छ भनेर सोधिदिन सक्छ। र टुरिज्म इन्डस्ट्री प्रब्लम सोल्युसन भनेको तपाईँको पर्यटन उद्योगको समस्या र समाधानका उपायहरू यो चाहिँ सोध्छ है। तपाईँको इम्पोर्टेन्ट नै छ, यो एकदम सजिलै नै छ। 8 मार्क्समा यिन दुईटा क्वेसन तपाईँको 21 नम्बरमा सोध्छ, यिन दुईटा क्वेसन चाहिँ तयारी गरेर जानु होला। अब जाऊँ हामी क्वेसन नम्बर 22 तर्फ। क्वेसन नम्बर 22 मा चाहिँ हजुरहरूले सोध्न सक्ने भनेको क्वेसन चाहिँ difficulties of measuring national income, राष्ट्रिय आम्दानीका मापनका कठिनाइहरू। त्यसपछि गएर तपाईँको इम्पोर्टेन्स अफ नेसनल इन्कम, राष्ट्रिय आम्दानीको महत्त्व चाहिँ तपाईँको फिक्स नै क्वेसन हो। यिनी दुईटा तयारी गरेर जानुभयो भने चाहिँ 8 नम्बर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद। यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अब अर्को भिडियोमा हामी चाहिँ छिट्टै भेट्नेछौँ। यो च्यानलसँग जोडिनु होला है साथीहरू। ल,